दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। रवि लामिछानेलाई हर्क साम्पाङले भने लिम्पियाधुरा लिपुलेक फर्काउन भारतसँग बोल्नुहोस्, होइन भने हामीले देखाउनेछौँ। काङ्ग्रेसले माग्यो लुम्बिनी प्रदेशको मुख्यमन्त्री महाएकता भन्दै ओलीले तत्काललाई टारे आफ्नो राजीनामा। लिलाम हुँदै गोर्खा मिडियाका सरसामान 15 दिनभित्र लैजान जीबी राईलाई काठमाडौँ महानगरपालिकाले दियो अल्टिमेटम। शेरबहादुर देउबा दम्पति विरुद्ध रेड नोटिस जारी गर्न इन्टरपोलले फेरि मानेन। देउबा पत्नी र देउबा विरुद्ध सर्वोच्च अदालतले किन भन्यो त उनीहरूलाई पक्राउ नगर्नु, यसबारे पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्री बालेन्द्र शाहको युट्युबमा एकाएक युट्युब च्यानलमा काँधमाथि राजा भनेर आएपछि जताततै निकै ठुलो चर्चा परिचर्चा। सरकारी कुरियर सेवा विस्तार, 60 जिल्लामा घर दैलोमै पुग्न थाल्यो कागजात। प्रधानमन्त्रीको अनुरोध अनुसार राष्ट्रपतिले गणतन्त्र दिवसमा सम्बोधन गर्ने किन? प्रधानमन्त्रीले आज राष्ट्र गणतन्त्रको दिवसको दिन किन गर्दैनन् त फेरि सम्बोधन, यसबारे पनि विशेष रिपोर्ट छ। देउबा दम्पतिको अन्तरिम आदेशमा सर्वोच्चको ठहर, विधि र प्रक्रिया बिनाको पक्राउ स्वेच्छाचारी, देउबा दम्पति पक्राउ नगर्न सर्वोच्चको आदेश। पत्रकार किशोर श्रेष्ठलाई नेकपा एमाले निकट, पत्रकार संगठनले गर्यो बचाउ। सहकारीमा भएको व्यथिति जाँचबुझ आयोग प्रतिवेदन सार्वजनिक गर्ने सरकारले गर्यो निर्णय। आज प्रतिनिधि सभाको बैठक बस्दै यस्तो छ सम्भावित कार्यसूची। यता हर्क साम्पाङ, एमाले र काङ्ग्रेस माओवादी लगायतले हङ्गामा मचाउने। चेपुवामा सभामुख बालेन बोल्दैनन्, विपक्षीले छाड्दैनन्। र दर्शक महानुभावहरू, एकल भेट नहुने भएपछि टिम युरोप नै प्रधानमन्त्री भेट्न काठमाडौँमा लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, घुमाउरो पारामा सहकारी ठग भन्दै गाली गर्दै आएका हर्क साम्पाङले रविलाई लिम्पुवाधुरा लिपुलेक कालापानी फर्काउन भारतसँग बोल्नु भनेका छन् र सम्झाएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नेपाली भूमि लिम्पियाधुरा लिपुलेक कालापानी फर्काउन भारतसँग कुरा गर्न आग्रह गरेका छन्। यसैबीच रासपा सभापति रवि लामिछाने, महामन्त्री विपिन आचार्य र सचिवालय सदस्य दीपक बोहरा जेठ 18 गते भारत भ्रमणमा जाँदैछन्। त्यसतर्फ लक्षित गर्दै श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङ हर्क राईले भनेका छन्, रवि लामिछानेजी अब भारत गएर लिपुलेक लिम्पियाधुरा फर्काउन भारतसँग बोल्नुहोला। लामिछाने सञ्चारकर्मी रहँदा यस्ता विषयमा कुरा उठाउने गरेको पनि हर्क साम्पाङले स्मरण गराएका छन्। पछिल्लो समय तारन्तार प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग्ने यो सरकार असफल भयो भन्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई सार्वजनिक रूपमै गाली गर्दै हिँड्ने हर्क साम्पाङले अब रवि लामिछानेलाई लिपुलेक कालापानी र लिम्पियाधुरा फर्काएर तुरुन्तै ल्याउनु भनेर बताएका छन्। यसबारे दर्शक महानुभावहरू तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। काठमाडौँ महानगरपालिकाले गोर्खा मिडिया नेटवर्क प्रणाली ग्यालेक्सी 4K टेलिभिजनलाई आफ्ना सरसामान लैजान 15 दिनको अन्तिम म्याद दिएको छ। महानगरले शनिबार एक सार्वजनिक सूचना जारी गर्दै तोकिएको समय सीमाभित्र घरधनीलाई तिर्नुपर्ने बहाल रकम बुझाई सामान नलगेमा ती सामानहरू लिलाम गर्ने चेतावनी दिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 बस्ने मृगेन्द्र प्रसाद मिश्रले आफ्नो घर जग्गा खाली गरे पाऊँ र बाँकी भाडा असुल गरी पाऊँ भन्दै गोर्खा मिडिया नेटवर्कका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई विरुद्ध मुद्दा दायर गरेका थिए। महानगरपालिकाको न्यायिक समितिले 2081 साल कार्तिक 14 गते नै घर जग्गाको बहाल रकम भराई घर खाली गरिदिने निर्णय गरेको थियो। सो निर्णय कार्यान्वयन नभएपछि उच्च अदालत पाटनले 2082 साउन 28 गते 2 महिनाभित्र महानगरको निर्णय कार्यान्वयन गर्न परमादेश जारी गरेको थियो। अदालतको आदेश अनुसार महानगरपालिकाले 2082 साल कार्तिक 14 गते नै उक्त घर खाली गराएको थियो। तर घर खाली गरिएको 6 महिना बितिसक्दा पनि गोर्खा मिडियाले त्यहाँ रहेका आफ्ना सरसामानहरू नलगेपछि घरधनी मिस्त्रीले ती सामान लिलामी गरी पाऊँ भनी 2083 वैशाख 21 गते महानगरमा निवेदन दिएका थिए। महानगरद्वारा जारी सूचनामा भनिएको छ, यो सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र घरधनी वादीलाई बुझाउनु पर्ने बहाल रकम बुझाई आफ्नो सरसामान लैजान यो अन्तिम सूचना प्रकाशित गरिएको छ भनिएको छ। दर्शक महानुभावहरू, ग्यालेक्सी 4K टेलिभिजनका अध्यक्ष जीवी राई हाल फरार रहेका छन्। उनी मर्दो र जिउँदो कुनै हालतमा थाहा नभएको भनेर कतिपयले बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसैबीच महाएकता भन्दै केपी शर्मा ओलीले तत्कालै राजीनामा टारेका छन्। उपाध्यक्ष र महासचिव सहित सचिवालयका अधिकांश सदस्यहरूले केपी शर्मा ओलीको नाममा राजीनामा माग गरेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक जीवनको सबैभन्दा रक्षात्मक मोडमा पुगेका थिए। भक्तपुरको गुड्डो स्थित आफ्नै निवासमा जेठ 8 गतेदेखि 10 गतेसम्म बसेको सचिवालय बैठकमा 19 सदस्यमध्ये 15 जनाले ओलीलाई राजीनामा दिएर पार्टी पुनर्गठन गर्न दबाब दिएका थिए। गत 13 वर्षदेखि एमालेको नेतृत्व गरिरहेका उनी यसरी एक्लिएको पहिलो पटक हो। तर तेस्रो दिनको बैठकपछि ओली तत्कालका लागि राजीनामाको माग टार्न सफल भएका छन्। 10 गते 9 घण्टासम्म चलेको सचिवालय बैठकमा ओलीको सम्बोधनले माहौल सकारात्मक दिशातिर गएको उपमहासचिव लेखराज भट्टले जानकारी दिएका थिए। अध्यक्षले एकता एकता महाएकता भन्नुभयो। भियतनामी क्रान्ति तथा आधुनिक भियतनामका संस्थापक नेता हो ची मिहाको भनाइ उद्धृत गर्नुभयो। भट्टराईले भने, अब पार्टी खुलेर बहस गरिहाल्यो, नयाँ ढङ्गले पार्टीलाई सङ्गठित र एकबद्ध गरेर जाउँ भन्नुभयो। हो ची मिन्हले राष्ट्रिय स्वतन्त्रताको साझा लक्ष्य पूरा गर्न सबै वर्ग, धर्म र सामुदायिक बीच एकता हुनुपर्ने विचार अगाडि सारेका थिए। उनको त्यो विचारधारालाई एकता एकता महाएकता, सफलता सफलता महासफलता भन्ने नाराका रूपमा सूत्रबद्ध गरिएको थियो। एमाले बैठकमा ओलीले त्यही नारा र प्रसङ्ग उद्धृत गर्दै साझा लक्ष्यका लागि विमति बिर्सेर पार्टी एक बनाउनु पर्ने बताएका थिए। यद्यपि बैठकले ओलीको इच्छा विपरीत पार्टी पुनर्गठन कार्यदल गठन गरेको छ, जसका संयोजक उपाध्यक्ष रामबहादुर थापा बादल छन्। उपाध्यक्षहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल, उपमहासचिव लेखराज भट्ट र सचिवहरू छविराज विश्वकर्मा, पद्मा अर्याल र भानुभक्त ढकाल सदस्य छन्। त्यस्तै प्रदेशका इन्चार्जहरूलाई पनि सदस्य राखिएको छ। केपी शर्मा ओलीले दर्शक महानुभावहरू हाल कुनै पनि हालतमा राजीनामा नदिने र उनलाई हटाउनबाट आफूलाई बचाएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? केपी शर्मा ओलीको यो तिकडम कति दिन चल्ला, तपाईँहरूलाई के लाग्छ? नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश संसदीय दलको बैठकले पूर्व समझदारी अनुसार लुम्बिनी प्रदेश सरकारको नेतृत्वमा दावी गरेको छ। लुम्बिनी सरकारको नेतृत्व नपाउँदासम्म हाल सरकारमा रहेका आफ्ना मन्त्रीहरू फिर्ता नबोलाउने निर्णय बैठकले गरेको छ। बैठकमा सहभागी एक मन्त्रीका अनुसार 3 दिनभित्र पार्टी केन्द्रले पूर्व समझदारी अनुसार सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले पाउने निर्णय कार्यान्वयनका लागि पहल गर्न आग्रह गरेको निर्णय गरेको छ। हाल लुम्बिनी प्रदेश सरकारको मुख्यमन्त्री एमालेका चेतनारायण आचार्य छन्। 2081 को साउन 7 गते एमालेका आचार्य मुख्यमन्त्री बन्दा एमाले काङ्ग्रेस बीच गत चैतसम्म एमाले नेतृत्व गर्ने र त्यसपछिको बाँकी अवधि काङ्ग्रेसले नेतृत्व गर्ने सहमति बनेको थियो। काङ्ग्रेसको लुम्बिनी प्रदेश समितिले सोमबार मन्त्रीहरू फेरेर बजेटपछि मुख्यमन्त्री फेर्ने समझदारी गरेको थियो। तर सोमबार आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत भएपछि 4 घण्टा लामो समयसम्म बसेको काङ्ग्रेस संसदीय दलको बैठकले मुख्यमन्त्री नेपाली काङ्ग्रेसले नपाएसम्म हालसम्म सरकारमा रहेका मन्त्रीहरू मात्र फिर्ता नबोलाउने निर्णय गरिएको जानकारी प्राप्त भयो। लुम्बिनी प्रदेशमा पनि दर्शक महानुभावहरू अब भावबन्डा खोज्दै नेताहरूले रमिता देखाउन थालेका छन्। दर्शक महानुभावहरू, यति बेला देशभर कतै हावाहुरी, कतै चट्याङ त कतै लु चलिराखेको छ। हावाहुरीका कारण यति बेला रौतहटमा घर भत्किँदा एक महिलाको मृत्यु हुनुका साथै विद्युत सेवा अवरुद्ध भएको छ। रौतहटमा हावाहुरीका कारण घर भत्किँदा एक महिलाको मृत्यु भएको छ भने विद्युत सेवा समेत अवरुद्ध भएको छ। सोमबार बेलुका 7:30 बजेको समयमा आएको हावाहुरीका कारण रौतहटको वृन्दावन नगरपालिका वडा नम्बर 7 धमौरा गढी टोलमा स्थानीय बच्चेलाल राईको एक तल्ले कच्ची घर भत्किएको हो। टाइलको छानो र बाँसको बार भएको घर भत्किँदा राईकी अन्दाजी 35 वर्षीय श्रीमती फुलकुमारी देवी भग्ना।